भूत प्रेत पिशाचहरूले हामीलाई दुःख दिएर कहिलेकाहीँ हाम्रो विभिन्न प्रकारको समस्याहरू जीवनमा उल्झनमा परेर जति औषधि खाँदा पनि सन्चो नहुने, शरीर एकदमै भारी हुने र खाना खाँदाखेरि वाकवाक्ती आउने, बच्चाहरूलाई पनि यत्तिकै पनि टाउको दुखे जस्तो हुने, कता कता घरमा पनि डाङडुङ हुने, यो विभिन्न प्रकारका समस्याहरू भूत प्रेत बोक्सी कपटहरूले गर्दाखेरि कहिलेकाहीँ यो कुरा हुन सक्छ। तर अहिलेको समयमा यस्तो कुरा पनि हुन्छ र भन्ने धेरैलाई लाग्न सक्छ। तर वास्तवमा नेगेटिभ पोजिटिभ कुरा हुन्छ भने, भगवान हुनुहुन्छ भनेदेखि यो सबै कुराहरू हुन्छ पनि। र यस कारणले गर्दाखेरि आज मैले विशेष गरेर यहाँहरूलाई भूत प्रेत बोक्सी कपट गरेको यो फुक्ने मन्त्रदेखि लिएर यो विभिन्न प्रकारका कुराहरू हजुरहरूलाई मैले यो जानकारी दिनको लागि म उपस्थित भइसकेको छु। नमस्कार, यहाँहरू सम्पूर्णलाई यो च्यानलमा म स्वागत गर्न चाहन्छु। कृपया यहाँहरूले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिन हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु। आउनुहोस् आदरणीय श्रद्धालु भक्तजनहरू, विशेष गरेर आज भूत प्रेत बोक्सी र कपटको सातो फुक्ने मन्त्र विधि र कसरी गर्ने यो सम्पूर्ण कुराहरू म तपाईँलाई जानकारी दिनेछु। र आदरणीय श्रद्धालु भक्तजनहरू, सबैभन्दा पहिला मान्छेलाई विभिन्न प्रकारबाट जीवनमा समस्याहरू आउने जाने, विभिन्न प्रकारका समस्याहरू हुने, यो त मान्छेको जीवनमा निरन्तर रूपमा चलि नै राखेको हुन्छ। तर विशेष गरेर औषधि खाँदा पनि राम्रो गर्दा गर्दै पनि कहिलेकाहीँ नराम्रो भइदिने र जे सोचेको हो त्यसको विपरीत भइदिने, विशेष गरेर बच्चाहरूले राम्रो गर्दा गर्दै बच्चाहरू रुने कराउने, समयमा खाना नखाइदिने, एकदमै दुःख दिने, यस्तो प्रकारको हुने हुँदाखेरि परिवारमा एक प्रकारको माहौल नै विपरीत अशान्ति यस्तो प्रकारको फैलिने हुँदछ। यस कारणले गर्दाखेरि यदि तपाईँको बाबु नानी अथवा कसैलाई पनि खाना नखाने यस्तो प्रकारको समस्या छ भनेदेखि तपाईँलाई विशेष यो मन्त्र यदि भूत प्रेतले बाधाहरू ल्याएर बोक्सीले कपट गरेर अर्काले कसैले आँखाको नजर लागेर यदि यस्तो भएको रहेछ भने यो मन्त्र पनि तपाईँलाई मैले जानकारी दिनेछु। र तपाईँले त्यसका लागि शान्तिका लागि खाना होस् अथवा केही कुरामा होस्, खानेकुराहरू जो नानी बाबुहरूले खान्छन् त्यो खानेकुराहरूलाई अगाडि राखेर त्यसपछिबाट तपाईँले आफ्नो घरमा भएको गायत्री मन्त्र, तपाईँले आफ्नो घरमा दैनिकी रूपमा जप्ने गरेको, तपाईँ आफैले जप्ने गरेको जुन गायत्री मन्त्र हुन्छ त्यो गायत्री मन्त्रद्वारा चाहिँ फुक्न सक्नुहुन्छ। र अब कतिपटक फुक्ने, कसरी फुक्ने, यो कुराहरू के हो कस्तो हो भन्ने तपाईँको जिज्ञासा हुनसक्छ। यसलाई चाहिँ गायत्री मन्त्रले, जुन तपाईँले गायत्री मन्त्र हुन्छ त्यो गायत्री मन्त्र यो जप्ने गरेको मन्त्र हुनुपर्दछ। किनभने हामीले दैनिकी रूपमा जप्ने गरेनौँ भने त्यो सिद्ध भएको हुँदैन। सिद्ध नभइसकेपछि त्यसले कुनै पनि प्रकारको कामहरू गर्दैन। तर त्यसलाई जप्ने गरेको जो व्यक्ति हुनुहुन्छ उहाँ व्यक्तिले, घरकै सदस्यले त्यो गायत्री मन्त्रलाई 7 पटकसम्म जपेर 7 पटकसम्म जप्दै फु फु गर्दै त्यो खानामा फुकिदिनु भयो भनेदेखि कपट परेको, भूत प्रेत नराम्रो शक्तिहरू यावत यस्ता कुराहरू रहेछन् भने गायत्री माताको कृपाले तपाईँको सम्पूर्ण प्रकारको त्यो बोक्सी कपट भूत प्रेतले बाधाहरू गरेको छ भनेदेखि त्यो शान्ति हुँदछ। अब एउटा प्रश्न उठ्न सक्छ, आफैले आफैलाई फुकेर के शान्ति हुन्छ र भन्ने एउटा प्रश्न उठ्न सक्छ। हो, आफैले आफैलाई फुकेर हुँदैन, तर आफूले जुन जप्ने गायत्री मन्त्र छ यो जप्ने गायत्री मन्त्रले फुकेर चाहिँ हुन्छ। त्यो बाहेक अरू, किनभने व्यक्तिको हरेक गुरुहरूको अथवा हरेक तान्त्रिक गुरुहरूको, हरेक वैदिक गुरुहरूको आफ्नो आफ्नो मन्त्रहरू रहेको हुँदछ। किन भन्दा कसले कुन मन्त्रबाट सिद्ध गर्नुभएको छ, कसैले तान्त्रिक विधिहरूबाट, कसैले वैदिक विधिहरूबाट, कसैले कुन मन्त्रबाट, कसैले वेदको मन्त्रहरूबाट। हाम्रो धर्मशास्त्रमा, वैदिक धर्मशास्त्रमा धेरै प्रकारको मन्त्रहरू छन्, सिद्ध गरेको हुन्छ। यो आफ्नो आफ्नो सिद्ध कुन मन्त्रबाट कसले कति सिद्ध गरेको छ त्यो अनुसार यो लाग्ने, छिटो काम गर्ने, ढिलो काम गर्ने यसले गर्दछ र यसको सकारात्मक शक्ति पनि हुँदछ। र अब हुँदैन, आफ्नो परिवारको सदस्यलाई आफैले फुकेर त हुँदैन, तर यदि आफूले जप्ने गरेको मन्त्र छ भनेदेखि त्यसले फुक्दाखेरि चाहिँ हुन्छ। र यस्तै गरेर अर्को भनेको यो त भयो बालबच्चाको, अब ठुलै मान्छेको पनि कुरा गरौँ। ठुलै मान्छेलाई पनि कतिपय औषधिहरू खाँदाखेरि पनि विभिन्न प्रकारको डिप्रेसन हुने र शरीरमा आलस्य पैदा हुने, टाउको दुख्ने, जति औषधि खाए पनि नहुने, चारैतिरबाट बाधा बाधै बाधाहरू आउने, घरमा केही काम गर्न खोज्यो, नयाँ काम गर्न खोज्यो, त्यो कामहरू पनि नबनिदिने, ठ्याक्क त्यसको विपरीत भइदिने, यो विभिन्न प्रकारका समस्याहरू हुन्छन्। ढाडको समस्या हुने, घाँटीको समस्या हुने, टाउको एकदमै भारी हुने, अचानक साँझ परेपछि ज्वरो आइदिने, घरमा विभिन्न प्रकारका अनेक हुने नहुने कुराहरू सुनिने, आफन्तहरूबाट विभिन्न प्रकारका कुराहरू सुनिने, यो विभिन्न प्रकारको कार्यहरू हुने गर्दछ। यदि तपाईँलाई भूत प्रेत बोक्सी कपट भएको खण्डमा यस्तो प्रकारको लक्षणहरू पनि तपाईँलाई देखिन सक्छन्। र अब त्यो अरू समस्याहरू पनि हुन सक्दछ, तपाईँलाई शारीरिक रूपमा पनि हुन सक्दछ, शरीरको कारणले भएको हुन पनि सक्दछ, कहाँ यस्तो गरेर हुन्छ भन्ने पनि तपाईँलाई लाग्न सक्छ। हो, शरीरको कारणले पनि कतिपय हुँदछ, तर यहाँनिर धेरैले सोध्नु भएको पनि थियो मलाई, यस कारणले गर्दा मैले यो विशेष भिडियो बनाएको हुँ। धेरैले भन्नुहुन्छ कि जति औषधि खाँदा पनि, जति उपचार गर्दा पनि यो हुँदैन भनिसकेपछि यो विभिन्न प्रकारको यो बोक्सी कपट भूत प्रेतको बाधाले गर्दाखेरि यस्तो व्यक्तिलाई हुने पनि गर्दछ। र यस कारणले गर्दा सजिलो मन्त्र, यदि तपाईँलाई पनि त्यस्तो समस्यामा हुनुहुन्छ भनेदेखि, भूत प्रेत बाधाको बोक्सीको चपेटामा पर्नुभएको छ भनेदेखि त्यसको विधि सरल उपाय र तपाईँले आफै घरमा बसी बसी गर्न मिल्ने एकदम सरल मन्त्र तपाईँलाई मैले दिनेछु। त्यो एकदमै ध्यान दिएर तपाईँले सुन्नुहोला र साइडमा पनि राखिदिनेछौँ। र अब के के भएपछि यो मन्त्रले गर्नुपर्दछ त भनेर भन्दाखेरि, जस्तो तपाईँको मैले अघि नै पनि भनिहालेँ, अब त्यो कसरी गर्ने त भन्दा हातमा लिने, पहिला सुरुमा हातमा लिइसकेपछि नुहाई धुवाई गरेर शुद्ध भइसकेपछि हातमा लिने, हातमा लिइसकेपछि त्यसलाई 7 पटकसम्म फुक्ने। अब कुन मन्त्रले फुक्ने त भनेर भन्दाखेरि ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। एकदमै ध्यान दिएर सुन्नुहोला। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। यो मन्त्रले तपाईँले 7 पटकसम्म फुकिसकेपछि पहिला सुरुमा त्यो जुन खरानी हुन्छ त्यो खरानी आफ्नो निधारमा लगाउने अनि 3 पटक यसरी शिरमा दाहिनेतिरबाट घुमाइसकेपछि त्यो खरानीलाई हातमा लिएर तपाईँले आफ्नो ढाडमा लगाउने अथवा तपाईँको शरीरको जुनसुकै भागमा दुख्ने अथवा समस्या आउने भएको छ त्यो भागमा लगाउने। त्यसपछिबाट तपाईँले आफ्नो अगाडिपट्टि एकदमै संवेदनशील भनेको नाइटोमा लगाउने, नाइटोमा लगाइसकेपछि आफ्नो छातीमा लगाउने, छातीमा लगाइसकेपछि तपाईँले त्यो खरानी फेरि लिएर घाँटीमा लगाउने, घाँटीमा लगाइसकेपछि अनि बाँकी रहेको जुन खरानी हुन्छ त्यो खरानीमा थोरै मांस राखेर, मांस अथवा बेसार राखेर सँगै त्यसलाई मिसाएर तपाईँले आफ्नो घरको नजिकै रहेको चौबाटो अथवा कुनै पनि ठाउँमा गएर फेरि 7 पटकसम्म ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात् यो मन्त्र जपेर भगवान श्री महाकाल अथवा साम्ब सदा शिवजी भगवानलाई सम्झेर र तपाईँको आफ्नो इष्ट कुल कुलायनी सम्पूर्णलाई सम्झेर पञ्चमुखी हनुमानजी महाराजजीलाई सम्झेर ओम हम हनुमते नमः लगायतको यो मन्त्र पनि भनेर तपाईँले 3 पटकसम्म टाउकोमा घुमाएर पूर्व पश्चिम उत्तर दक्षिण लगायतको यी चारवटा दिशाहरूमा छर्केर फालेर तपाईँले घरमा फर्किनुहोला। र फर्किसकेपछि फर्किँदाखेरि ध्यान पुर्याउनु होला, पछाडि फर्केर नहेर्नु होला, किनभने नराम्रो प्रकारको शक्तिहरूले यदि त्यस्तो गरेको रहेछ भनेदेखि धेरै आक्रमण गर्ने सम्भावना हुन्छ। यस कारणले गर्दा पछाडि फर्केर नहेर्नु होला, तपाईँ घरमा आउनुहोला। र यसरी नै दैनिक रूपमा 3 पटकसम्म, मिनिमम पनि 3 पटकसम्म तपाईँले गर्नुभयो भनेदेखि यो नराम्रो प्रकारको भूत प्रेत बोक्सी कपट यस्तो प्रकारको भएको छ भनेदेखि तपाईँलाई यो सम्पूर्ण शान्ति हुँदछ। तर याद गर्नुहोला, मन्त्र शुद्ध उच्चारण गर्नुपर्दछ। शुद्ध भावनाले, शुद्ध मनले यो मन्त्रलाई एकदमै शुद्ध भएर उच्चारण गर्नुहोला, किनभने अशुद्ध गरेर गरेको चिजहरूमा कहिल्यै पनि पूर्ण हुँदैन, सफलता हुँदैन। यस कारणले गर्दा एकदमै शुद्ध मन्त्र उच्चारण गर्नुहोला, तपाईँका लागि एकदमै राम्रो हुनेछ। भगवान श्री साम्ब सदाशिवजीले तपाईँको परिवार, तपाईँ लगायत सम्पूर्णलाई रक्षा गरून्। जय श्री राधे, जय श्री मन्नारायण, जय श्री राधे राधे, जय शम्भु, हर हर महादेव।